प्रधानमन्त्री केपि शर्मा ओलि र नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको डिफेक्ट भिडियो तयार पारी सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। फेसबुकमा शक्तिमान थिङ नामक प्रयोगकर्ताले अपलोड गरेको उक्त भिडियोमा आपत्तिजनक दृश्य समावेश गरिएको छ। भिडियोलाई हालसम्म करिब 21,000 लाइक र 1800 भन्दा बढी कमेन्ट र 2500 भन्दा बढीले सेयर गरेका छन्। पछिल्लो समय डिफेक्ट प्रविधि प्रयोग गरी आपत्तिजनक फोटो भिडियो बनाउने क्रम बढेको छ। हालै मात्र गायिका समिक्षा अधिकारी पनि यस्तै डिफेक्ट सामग्रीको शिकार बनेकी थिइन्। त्यस्तै यसअघि गत साउनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगेलको डिफेक्ट भिडियो भाइरल भएको थियो। डिफेक्ट भनेको आर्टिफिसियल इन्टेलिजेन्ट एआईको प्रयोग गरी कुनै व्यक्तिको अनुहार वा आवाजले अर्कै फोटो वा भिडियोमा मिसाएर बनाएको नक्कली सामग्री हो। यो प्रविधि दुरुपयोग गरी कुनै व्यक्तिलाई जस्तोसुकै कुरा भनिरहेको वा गरिरहेको देखाउन सकिन्छ।